आज हामी कक्षा 11 को बिजनेस स्टडिज अन्तर्गत पार्टनरसिप फर्मको बारेमा डिस्कस गर्दैछौँ। पार्टनरसिप फर्म यानि कि साझेदारी व्यवसाय भनेको के हो भनेर बुझ्नको लागि हामीले यी तीनटा टर्महरूलाई सम्झ्यौँ भने यसलाई सजिलै डिफाइन गर्न सक्छौँ। साझेदारी व्यवसायमा पहिलो विशेषता वा साझेदारी व्यवसाय हुनको लागि आवश्यक कुरा के हो त? दुई वा दुई भन्दा बढी व्यक्ति चाहिँ एक ठाउँमा आउनु पर्यो। साझेदारी व्यवसाय सुरु गर्नको लागि दुई वा दुई भन्दा बढी व्यक्ति चाहिँ के हुनु पर्यो? साझेदार बन्नु पर्यो। र अर्को रहेको छ ती दुई वा दुई भन्दा बढी व्यक्तिहरू बीच चाहिँ एउटा एग्रिमेन्ट हुनु पर्यो, सम्झौता हुनु पर्यो, जसलाई हामी पार्टनरसिप did भन्छौँ। त्यस्तै उनीहरू बीच के सहमति हुनु पर्यो भन्दा संस्थाले गर्ने नाफा वा संस्थाले बेहोर्ने नोक्सान उनीहरूले चाहिँ एकअर्काले बाँडेर लिने, त्यसको चाहिँ जिम्मेवारी लिने, सेयरिङ गर्ने कुरा चाहिँ उनीहरू बीच चाहिँ सहमति हुन्छ। र अब हामीले सजिलै के डिफाइन गर्न सक्छौँ भन्दा साझेदारी व्यवसाय भनेको त्यस्तो व्यवसाय हो जहाँ दुई वा दुई भन्दा बढी व्यक्तिले सम्झौता गरेर व्यवसाय सुरु गर्दछन् र व्यवसायले गर्ने नाफा वा व्यवसायले बेहोर्ने नोक्सान चाहिँ बाँड्ने वा सेयरिङ गर्ने चाहिँ उनीहरूले के गर्छन्? सम्झौता गर्दछन्। अब हामी यसका केही विशेषताहरूलाई हेर्छौँ र ती विशेषताहरूलाई हेर्दाखेरि त्यसको बारेमा बुझ्दाखेरि पनि अझ हामी साझेदारी फर्म भनेको के हो त्यो बारेमा चाहिँ अझ बढी स्पष्ट हुन्छौँ। पहिलो रहेको छ दुई वा दुई भन्दा बढी व्यक्तिहरू बीचको एसोसिएसन। कुनै पनि व्यवसाय साझेदारी फर्म हुनको लागि कम्तीमा दुई व्यक्ति र कम्तीमा दुई व्यक्ति चाहिँ हुनु पर्यो र बढीमा कति हुने भन्ने कुरा चाहिँ त्यो कुनै पनि देशको कानुन अनुसार तोकिएको हुन्छ, त्यो अनुसार नै हामीले डिफाइन गर्न सक्छौँ। र अर्को विशेषता भनेको एग्रिमेन्ट। पार्टनर्सहरू बीच चाहिँ त्यो व्यवसाय सुरु गर्ने पार्टनर्सहरू बीच चाहिँ कसले कति लगानी गर्ने वा कुन व्यवसाय गर्ने, कहाँ गर्ने, व्यवसायको नाफा कसरी बाँड्ने, कसले कुन जिम्मेवारी गर्ने, कुन पार्टनरले कुन कुन काम गर्ने भनेर विस्तृतमा सम्झौता हुन्छ। त्यसलाई चाहिँ के भन्छौँ हामी? पार्टनरसिप did भन्छौँ। र कुनै पनि पार्टनरसिप फर्म दर्ता गर्नको लागि पार्टनरसिप did चाहिँ अनिवार्य हुन्छ। त्यस्तै अर्को विशेषता रहेको छ प्रफिट एन्ड लस सेयरिङ। संस्थाले नाफा गर्यो भने पनि त्यो पार्टनर्सहरूले बाँडेर लिन्छन् र संस्था घाटामा गयो भने पनि संस्थाको त्यो जिम्मेवारी चाहिँ सबैले चाहिँ वहन गर्नुपर्दछ र कसले कति नोक्सान बेहोर्ने वा कसले कति नाफा लिने भन्ने कुरा चाहिँ उनीहरूको एग्रिमेन्ट अनुसार हुन्छ। र त्यस्तै अर्को विशेषता रहेको छ अनलिमिटेड लायबिलिटी। हाम्रो यो सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप फर्ममा चाहिँ के हुन्छ? अनलिमिटेड लायबिलिटी अर्थात् असीमित दायित्व हुन्छ। जबकि कम्पनीमा चाहिँ कुनै पनि सेयर सदस्यले आफ्नो जति सेयर हालेको छ त्यो रकम मात्रै उसको दायित्व हुन्छ, त्यो रकम मात्र उसले चाहिँ गुमाउँछ भने पार्टनरसिप फर्म र सोल ट्रेडिङ कन्सर्नको केसमा चाहिँ के हुन्छ? यदि संस्था घाटामा गयो वा धेरै नोक्सान बेहोर्यो भने उनीहरूले चाहिँ आफ्नो पर्सनल जायजेथाबाट, पर्सनल सम्पत्तिबाट पनि त्यसको चाहिँ के गर्नुपर्छ? बेहोर्नुपर्छ। त्यस्तै अर्को विशेषता रहेको छ डिसोल्युसन अर लिमिटेड एक्जिस्टेन्स। यो भनेको के हो भन्दा पार्टनरसिप फर्ममा यदि कुनै पार्टनर्सको चाहिँ व्यवसाय गर्ने क्रममा नै कसैको मृत्यु भयो भने चाहिँ त्यो पार्टनरसिप फर्म नै चाहिँ अन्त्य हुने चान्सेस बढी हुन्छ, किनकि सम्झौता पनि त्यही अनुसार भएको हुनसक्छ। जबकि कम्पनीमा के हुन्छ भन्दा कुनै एउटा सदस्य, सेयर सदस्य वा दुई चारजना सेयर सदस्य मर्दैमा, एउटा दुईटा सेयर सदस्यले चाहँदैमा चाहिँ कम्पनी बन्द हुँदैन। तर पार्टनरसिप फर्मको केसमा चाहिँ कुनै सदस्यले निस्किन चाहेमा वा यसलाई बन्द गरौँ भन्न चाहेमा वा कसैको चाहिँ मृत्यु भएमा चाहिँ पार्टनरसिप फर्म बन्द हुन सक्छ। त्यस्तै अर्को रहेको छ म्युचुअल एजेन्सी। यो भनेको चाहिँ संस्थाको कुनै पनि साझेदारले, कुनै पनि पार्टनरले संस्थाको बिहाफमा काम गर्छ भने उसले गरेको कामको फाइदा वा बेफाइदा सबै चाहिँ संस्थाले एज अ होल बेहोर्नुपर्छ। कुनै एउटा सदस्यले, एउटा साझेदारले गरेको काम भनेर अरू साझेदार चाहिँ त्यसबाट उम्किन पाउँदैनन्।
त्यसबाट हुने फाइदा पनि वा बेफाइदा पनि के हुन्छ त संस्थाका सम्पूर्ण साझेदार, सम्पूर्ण पार्टनर्सहरूले बेहोर्नुपर्छ। त्यस्तै अब हामी साझेदारी फर्मका फाइदाहरू यानि कि के के कारणहरूले चाहिँ हामी साझेदारी फर्म स्थापना गर्नको लागि हामीलाई प्रेरित गर्छ त्यसको बारेमा डिस्कस गर्छौँ। र पहिलो रहेको छ क्यापिटल र रिसोर्स चाहिँ यसमा बढी हुन्छ। यो के को तुलनामा भन्दा सोल ट्रेडिङ कन्सर्नमा को तुलनामा, एकलौटी व्यवसायको तुलनामा चाहिँ यसमा दुई वा दुईभन्दा बढी साझेदार हुने भएको कारणले गर्दा, दुई वा दुईभन्दा बढी व्यक्तिले इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने भएको कारणले गर्दा यसमा के हुन सक्छ, क्यापिटल चाहिँ बढी हुन सक्छ। त्यस्तै अर्को रहेको छ कम्प्लिमेन्ट्री स्किल्स एन्ड ट्यालेन्ट्स। एकल व्यवसायमा, एकलौटी व्यवसायमा एउटा मात्र लगानीकर्ता वा एउटा मात्र के भन्छौँ हामी ओनर हुने भएको कारणले गर्दा उसैमा चाहिँ संस्थाको सफलता र असफलता डिपेन्ड गर्छ। तर पार्टनरसिप फर्मको केसमा एउटा साझेदार, एउटा पार्टनरसँग एक खालको स्किल हुनसक्छ, अर्को पार्टनरसँग अर्को खालको स्किल हुनसक्छ। त्यसैले चाहिँ उनीहरूले संस्थाको लागि चाहिँ त्यसले चाहिँ के गर्छ, फाइदा गर्छ। एउटासँग भएको कमजोरी चाहिँ अर्कोसँग भएको स्किलले चाहिँ त्यसलाई के गरिदिन सक्छ, छोप्न सक्छ, त्यसले चाहिँ कभर गर्न सक्छ। त्यसैले चाहिँ साझेदारी फर्ममा चाहिँ अलिकति फरक फरक स्किल हुने चान्सेस बढी हुन्छ। त्यस्तै अर्को रहेको छ सेयर्ड वर्कलोड एन्ड रेस्पोन्सिबिलिटी भनेको संस्थाको जिम्मेवारी वा संस्थाको कामको बोझ चाहिँ पार्टनर्सहरूमा बाँडिने भयो, जिम्मेवारी पनि बाँडिने भयो। एउटा मात्र व्यक्तिले चाहिँ सबै जिम्मेवारी वहन गर्नु पर्दैन। त्यस्तै फाइनेन्सियल रिस्क पनि सेयर हुन्छ, किनकि सम्झौता गर्दा नै कुन पार्टनर्सले कति नाफा लिने वा कति घाटा बेहोर्ने, कति पर्सेन्ट लिने भन्ने खालको कुराहरू उनीहरूले स्पष्ट तोकेका हुन्छन्। त्यो अनुसार नै संस्था घाटामा गएको अवस्थामा वा संस्था डुब्ने नै, बन्द नै गर्नुपर्ने अवस्थामा पनि के हुन्छ त, फाइनेन्सियल रिस्क चाहिँ एकजना व्यक्तिले मात्र बेहोर्नु पर्दैन, सम्पूर्ण साझेदारहरूले, सम्पूर्ण पार्टनरहरूले चाहिँ त्यो बेहोर्छन्। र इजी फर्मेसनको कुरा चाहिँ यो स्थापना गर्न कम्पनीको तुलनामा चाहिँ सजिलो छ। अब कम्पनी दर्ता गर्न, स्थापना गर्न चाहिँ धेरै प्रोसेसहरू चाहिँ फलो गर्नुपर्छ, धेरै खालको डकुमेन्टहरू प्रिपेयर गर्नुपर्छ भने पार्टनरसिप फर्म स्थापना गर्न त्यसको तुलनामा चाहिँ केही सहज हुन्छ। र अर्को छ यसमा चाहिँ निर्णय प्रक्रिया चाहिँ राम्रो हुने चान्सेस बढी हुन्छ, राम्रो निर्णय गर्ने चान्सेस हुन्छ, किनकि दुई वा दुईभन्दा बढी पार्टनर्सहरूको अनुभव, ज्ञान चाहिँ यसमा युज हुन्छ। डिसिजन गर्ने क्रममा चाहिँ उनीहरूबिच छलफल हुन्छ र त्यो डिस्कसनको आधारमा उनीहरू डिसिजनमा पुग्ने हुनाले चाहिँ सोल ट्रेडिङ कन्सर्न यानि कि एकलौटी व्यवसायको तुलनामा चाहिँ यसमा राम्रो डिसिजन हुने चान्सेस बढी हुन्छ। त्यस्तै अर्को छ दुई वा दुईभन्दा बढी व्यक्तिहरू यसमा संलग्न हुने भएकाले उनीहरूको चिनजान पनि धेरै हुन्छ, उनीहरूको नेटवर्किङ धेरै हुन्छ। त्यसैले चाहिँ ग्रोथ अपर्च्युनिटिज पनि यसमा के हुन्छ, बढी हुन्छ। अब हामी पार्टनरसिप फर्मका केही च्यालेन्जेसहरू यानि कि बेफाइदाहरू, चुनौतीहरूको बारेमा डिस्कस गर्छौँ। र पहिलो रहेको छ अनलिमिटेड लायबिलिटी अर्थात् असीमित दायित्व। यसमा के हुन्छ भन्दा यदि संस्था घाटामा गयो वा संस्था बन्द गर्नुपर्ने स्थिति आयो भने संस्थाको चाहिँ जिम्मेवारीहरू, संस्थाको ऋणहरू चाहिँ सदस्यहरूले, साझेदारहरूले चाहिँ बेहोर्नुपर्छ। उनीहरूले लगानी गरेको रकम बाहेक आफ्नो व्यक्तिगत घर जग्गा बेचेर पनि त्यसलाई चाहिँ वहन गर्नुपर्छ। त्यसैले चाहिँ यसमा के भयो, अनलिमिटेड लायबिलिटिज भयो। तर कम्पनीको केसमा लिमिटेड लायबिलिटी हुन्छ। त्यस्तै अर्को छ डिसएग्रिमेन्टको चान्सेस। दुई वा दुईभन्दा बढी व्यक्ति हुनसाथ चाहिँ उनीहरूको विचारहरू नमिल्न सक्छ है, द्वन्द्व हुने चान्सेस चाहिँ एउटाले यस्तो गरौँ अर्कोले यस्तो गरौँ भन्न सक्छ, त्यो चान्सेस चाहिँ पार्टनरसिप फर्ममा रहन्छ। र त्यस्तै अर्को छ lack of continuity. Partnership firm चाहिँ यदि कुनै सदस्यको मृत्यु भएमा वा कुनै साझेदारले चाहिँ कम भएको सङ्गठन अब बन्द गरौँ, यसलाई कन्टिन्यू नगरौँ भन्ने खालको स्थिति आएमा चाहिँ यो के हुन्छ, बन्द हुने स्थिति आउँछ। तर कम्पनीको केसमा के हुन्छ, कुनै एक दुईजना सदस्य मर्दैमा वा एक दुईजना सदस्यले चाहँदैमा चाहिँ कम्पनी बन्द हुँदैन, तर पार्टनरसिप फर्म चाहिँ बन्द हुने स्थिति आउँछ। त्यस्तै अर्को छ यसमा चाहिँ अधिकारहरू चाहिँ बाँडिन्छ। अब एकजना व्यक्तिमा मात्र चाहिँ अधिकार हुँदैन, पार्टनर्सहरूमा चाहिँ अधिकारहरू बाँडिएको हुन्छ। त्यस्तै उनीहरूबीच छलफल गरेर निर्णय गर्नुपर्ने हुँदा निर्णय गर्ने प्रक्रियामा डिसएग्रिमेन्ट, कन्फ्लिक्ट हुने चान्सेस पनि हुने भएर समझदारीमा आउन चाहिँ डिसिजन मेकिङ गर्न चाहिँ टाइम लाग्न सक्छ, ढिलो डिसिजन मेकिङ हुन सक्छ। त्यस्तै अर्को छ लिमिटेड क्यापिटल एन्ड ग्रोथ। त्यो भनेको यसमा एकलौटी व्यवसायको तुलनामा चाहिँ धेरै क्यापिटल हुने चान्सेस बढी हुन्छ, तर कम्पनीको तुलनामा चाहिँ यसमा पनि क्यापिटल कम हुन्छ, किनकि कम्पनीमा धेरै सेयर सदस्यहरूबाट चाहिँ क्यापिटल कलेक्ट गर्न सकिन्छ। अरबौँ अरबौँ चाहिँ उनीहरूले चाहिँ मार्केटबाट उठाउन सक्छन्, तर पार्टनरसिप फर्ममा चाहिँ पार्टनर्सहरूले मात्र लगानी गर्ने हो। त्यसैले चाहिँ यसमा पनि चाहिँ के हुन्छ, लिमिटेड क्यापिटल, सीमित स्रोत हुने चान्सेस र सीमित वृद्धि यानि कि सीमित ग्रोथ हुने चान्सेस हुन्छ। त्यस्तै अर्को रहेको छ प्रोफिट सेयरिङ। यसमा प्रोफिट सेयरिङ कसरी च्यालेन्ज हो भन्दा संस्थाको प्रत्येक साझेदारहरूले बराबर मेहनत गरेको छ भन्ने त हुँदैन। जसले चाहिँ आफूलाई बढी मेहनत गरेको छु, यो संस्थाको सफलतामा मेरो बढी हात छ भन्ने हुन्छ, उनीहरूलाई चाहिँ के हुने भयो भन्दा प्रोफिट सेयर गर्ने बेलामा चाहिँ अलिकति नराम्रो लाग्ने भयो। अर्को साझेदारले, अर्को पार्टनरले चाहिँ मेहनत नगरिकन पनि प्रोफिट पाएको चाहिँ उसलाई फिल हुन्छ, अलिकति अन्याय भए जस्तो चाहिँ फिल हुन्छ। हस्त साथीहरू, साझेदारी फर्मको बारेमा आजको भिडियो यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।